सरकारले पुस 15 मा सहकारी सम्बन्धी अध्यादेश जारी गरेको छ। आउनुहोस् त्यो अध्यादेशमा के के व्यवस्था रहेको छ भन्ने कुरा बुझौँ। सहकारी ठगी अहिले नेपालमा धेरै चर्चाको विषयमा रहेको छ। यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जेलमा पनि छन् र सहकारी सम्बन्धी समस्या समाधान गर्न भनेर देशैभरिका सहकारीलाई नियमन गर्नका लागि एउटा सहकारी अध्यादेश ल्याइएको छ। यो सहकारी अध्यादेशमा के छ भन्ने कुरा हामी सबैले थाहा पाउनु पर्ने कुरा छ र म जति सक्यो छोटो तरिकाले यसलाई बुझाउने प्रयास गर्दैछु। सरकारले 3वटा ऐन संशोधन र एउटा ऐन खारेज गरी सहकारी सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार यो अध्यादेश जारी गर्नुभएको हो। अध्यादेश मार्फत सहकारी ऐन 2074, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 संशोधन गरिएको छ भने राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज भएको छ। अध्यादेशले बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था ल्याएको छ। अब बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको दाता प्राधिकरणले निर्धारण गरेको मापदण्ड बमोजिम स्थानीय तहमा मात्र हुनेछ। यस्ता सहकारी संस्थालाई तोकिएको आधारमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिएको छ भने एक वर्षभित्र प्राधिकरणमा दर्ता भइसक्नु पर्नेछ। अध्यादेशको व्यवस्था अनुसार एक व्यक्ति एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन सक्ने छैनन्। यो व्यवस्था लागू हुँदाका बखत एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थाको सदस्य भएको व्यक्ति एक वर्षभित्र कुनै एक संस्थाको मात्र सदस्यता कायम गर्नुपर्नेछ। त्यसैगरी कुनै व्यक्ति बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालक पदमा 2 कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन र बहाल रहन सक्ने छैनन्। अध्यादेशले सहकारी संस्थाहरूमा व्यक्तिगत बचत तथा ऋणको सीमा समेत तोकेको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूमा रु 50 लाखसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको संस्थामा रु 25 लाखसम्म र बढीमा एक जिल्लाभित्र कार्यक्षेत्र रहेको संस्थामा रु 10 लाख मात्र बचत राख्न सकिनेछ। अध्यादेशमा भनिएको छ, तर यो व्यवस्था हुँदाको बखतमा कायम रहेको व्यक्तिगत बचतलाई 2 वर्षभित्र कानुनले तोके बमोजिम कायम गरिसक्नुपर्नेछ। त्यस्तै बचत तथा ऋण सहकारी संस्थाको प्राथमिक पुँजी कोषको 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सकिने छैन। सहकारी संस्थामा रु 10 लाख भन्दा बढी बचत रकम जम्मा गर्दा अनिवार्य रूपमा त्यस्तो रकमको स्रोत खुलाउनु पर्नेछ। स्रोत नखुलाएको बचत रकम सहकारी संस्थाले स्वीकार गर्न नहुने व्यवस्था अध्यादेशमा राखिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले प्रचलित कानुन बमोजिम स्थापना भएको कर्जा सूचना केन्द्रको सदस्यता प्राप्त गरी बचत तथा ऋण कारोबारको सूचना आदान प्रदान गर्नुपर्नेछ। कर्जा सूचना केन्द्रले सदस्य सहकारी संस्थाको कर्जा प्रवाहमा वस्तुगत उद्देश्य र उपयुक्तता कायम गर्न त्यस्तो सहकारी संस्थाले प्रवाह गरेको ऋणको सूचना पनि प्राप्त गर्न सक्नेछ। अध्यादेशमा भनिएको छ, सहकारी संस्थाहरूले रु 10 लाखभन्दा बढी ऋण कारोबारको सूचना कर्जा सूचना केन्द्रलाई उपलब्ध गराउनु पर्नेछ र समयमा ऋण नतिर्ने ऋणीको नाम प्रत्येक 3 महिनामा अनिवार्य रूपमा कर्जा सूचना केन्द्रलाई उपलब्ध गराउनु पर्नेछ। त्यस्तै बचत तथा ऋण सहकारी संस्थाले प्रचलित कानुन बमोजिम स्थापना भएको निक्षेप तथा कर्जा सुरक्षण कोषको सुरक्षित सदस्य संस्थाको रूपमा सदस्यता लिनुपर्नेछ। सहकारी क्षेत्रमा अहिले देखिएको समस्या समाधान गर्न तथा नियमन र अनुगमनका लागि अध्यादेश मार्फत राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न सकिने व्यवस्था ल्याइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्य क्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन गर्न प्राधिकरणको स्थापना गरिएको हो। प्राधिकरणको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ र प्राधिकरणले आफ्नो वार्षिक प्रतिवेदन सरकार समक्ष पेश गर्नेछ भने उक्त प्रतिवेदन सरकारले सङ्घीय संसदको सम्बन्धित समितिमा पेश गर्नेछ। प्राधिकरणमा अवच्छिन्न उत्तराधिकारवाला एक स्वायत्त, स्वशासित र सङ्गठित संस्था हुने र यसले कानुनी व्यक्तित्व प्राप्त गर्ने हुने व्यवस्था अध्यादेशमा राखिएको छ। त्यस्तै अध्यादेश मार्फत प्राधिकरणको काम, कर्तव्य, अधिकार तोकिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता, नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउने काम प्राधिकरणको हुनेछ। अध्यादेशमा भनिएको छ, यस्ता सहकारी संस्थाको सञ्चालन सम्बन्धमा नियामकीय मापदण्ड जारी गर्ने, बचतकर्ताको बचत सुरक्षाको सुनिश्चित गर्ने आवश्यक कार्य गर्ने, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमित रूपमा निरीक्षण गर्ने, उजुरी लिने, प्राप्त उजुरी उप जाँचबुझ गर्ने र सम्बन्धित संस्थालाई निर्देशन दिने लगायतका काम प्राधिकरणले गर्नेछ। त्यस्तै नियमन तथा सुपरिवेक्षणका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको समन्वयमा रोस्टर तयार गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियामकीय परीक्षण प्राधिकरणले गर्नेछ। सहकारीको व्यवस्थापन सूचना प्रतिवेदन प्रणालीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा लागू गर्ने गराउने, प्रदेश र स्थानीय तहका बचत तथा ऋण सहकारी संस्थाको प्रदेश र स्थानीय तहसँग समन्वय गरी उपयुक्त गरी संयुक्त रूपमा अनुगमन, नियमन तथा सुपरिवेक्षण गर्ने गराउने प्राधिकरणको काम रहेको छ। प्राधिकरण समक्ष परेको बचत रकम हिनामिना लगायतका उजुरी कारबाही र किनारा गर्दा प्राधिकरणलाई प्रचलित कानुन बमोजिम जिल्ला अदालतलाई भए सरहको अधिकार हुने व्यवस्था अध्यादेशमा राखिएको छ। जस अन्तर्गत कुनै पनि व्यक्तिलाई प्राधिकरण समक्ष उपस्थित गराई बयान गराउने वा जानकारी लिने, साक्षी बुझ्ने, सरकार तथा मातहतका निकाय वा सार्वजनिक संस्थामा रहेको कुनै लिखित कागज पेश गर्ने अध्यादेश दिने, स्थलगत निरीक्षण गर्ने गराउने तथा दोषी प्रमाण पेश गर्ने आदेश दिने लगायतका अधिकार दिएको छ। प्राधिकरणले यो ऐन वा यस अन्तर्गत बनेको नियम बमोजिम कुनै विषय पालना नगर्ने बचत तथा ऋण सहकारी संस्थालाई रु 5 लाखदेखि 15 लाखसम्म जरिवाना गर्न सक्नेछ। त्यस्तो सहकारी संस्थाको दर्ता खारेज गर्ने सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। अध्यादेशमा भनिएको छ, यस्ता सहकारी संस्थाको सञ्चालक, पदाधिकारी, व्यवस्थापक वा कर्मचारीले यस ऐन वा ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा रु 1 लाखदेखि 5 लाखसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो सञ्चालक, पदाधिकारी, व्यवस्थापक वा कर्मचारीलाई प्रचलित कानुन बमोजिम कारबाहीका लागि लेखी पठाउन सक्नेछ। समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको रु 5 लाखसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने व्यवस्था अध्यादेशमा राखिएको छ। सदस्यले जम्मा गरेको रु 5 लाखभन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकैपटक भुक्तानी गर्ने अवस्था नभएमा मापदण्ड बनाई सदस्यको बचत रकम आनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्राधिकरणले सहकारी संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्नेछ। धितो सुरक्षण बिक्री गर्नुअघि सम्बन्धित ऋणीलाई सहकारी संस्थाको ऋण चुक्ता गर्न समय दिई सो अवधिभित्र ऋण चुक्ता नगरेमा त्यस्तो धितो सुरक्षण लिलाम बढाबढ गरी बिक्री गर्नुपर्नेछ। त्यस्तो धितो सुरक्षण बिक्री गर्दा ऋणीले तिर्नुपर्ने रकमभन्दा बढी रकम प्राप्त हुन आएमा ऋणीको रकम चुक्ता भई बाँकी रहेको रकम त्यस्तो ऋणीलाई फिर्ता दिनु पर्नेछ, अध्यादेशमा उल्लेख छ। समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति व्यवस्थापन गर्ने सिलसिलामा लाग्ने सम्पूर्ण खर्च त्यस्तो संस्था वा सङ्घको सम्पत्तिबाट बेहोरिने अध्यादेशमा जनाइएको छ। अध्यादेश मार्फत नेपाल राष्ट्र ब्याङ्क दफा 88मा संशोधन गरी कर्जा सूचना केन्द्रले ब्याङ्क तथा वित्तीय संस्थासँगै सहकारी सम्बन्धी प्रचलित कानुन बमोजिम दर्ता भएका सहकारी संस्थाको पनि सूचना लिन पाउने व्यवस्था ल्याइएको छ। त्यस्तै निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा संशोधन गरी सहकारी संस्थालाई निक्षेप तथा कर्जा सुरक्षण कोषको अधिकार क्षेत्रभित्र ल्याइएको छ। अध्यादेश मार्फत राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरिएको छ। अब राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायत जायजेथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्नेछन्। हाल बहाल रहेका राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य यो दफा प्रारम्भ भएपछि आफ्नो पदबाट स्वतः पदमुक्त हुनेछन् भनेर यसरी सहकारी ऐन आएको छ। र यो ऐनले अब कस्तो प्रभाव पर्छ साना तथा ठुला सहकारीमा भन्ने कुरा हेर्नै बाँकी छ र यो ऐनलाई बेला बेला सायद संशोधन पनि गर्न सक्छ होला। त्यस्तै सानातिना सहकारी संस्थाहरूले अब कार्यक्षेत्रहरू विस्तार गर्ने र केही सहकारीहरू चाहिँ धेरै एउटै जिल्लामा शाखा भएकाले अन्य जिल्लाहरूमा पनि शाखा विस्तार गर्नेतर्फ जोड दिन्छन् जस्तो बुझिन्छ। तपाईँहरूलाई यो सहकारी ऐन कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।